वनतिर फेरि त्यही पारेको छ र पो त हाम्रो।
खतरा।
बहिनीले चाहिँ यहाँनिर काट्दैछ दाउरा चाहिँ। उहाँनिर चाहिँ हाम्रो बहिनी र सोल्टिनीले दाउरा काट्नुहुँदैछ। बहिनी चाहिँ आरीले काट्दैछ, सोल्टिनी खुकुरी काट्नुहुँदैछ।
कुनै
दारी लाउनु हुँदैछ यहाँनिर दुईजनाले चाहिँ
आमा, मेरो डोकोमा त आधी पो हुँदैछ।
आदि। त्यही भएर त मैले लामो लामो किन्नु भनेको त। देख्यौ त, उयो झन् ठुलो ढुङ्गा डोकोमा त माथि नै पुग्दैन। सोल्टिनीले पनि बोक्नुभयो।
आउँछ भारी।
आउँछ मेरो। ल ए लड्छ हौ त दाउराको भारीमा।
बाटै कता हो कता।
यति उब्रेछ यहाँनिर दाउरा चाहिँ। हौ त्यहाँबाट उँभो ठाडै ठाडो जाऊ। यहाँ चाहिँ बुढीले तरकारी पकाउँदै रहेछ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यसरी बनाइसकेको रहेछ। यहाँ चाहिँ दुईजना भाउजू र सोल्टिनी भएर पानी लानु हुँदैछ झ्यालटुङ पारेर। दिदी बहिनी हुनुहुन्छ हाम्रो। यता पनि अँध्यारो रहेछ, अँध्यारो अँध्यारो एकदमै। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीदेखिको सुरु गरिरहेको छ हजुरहरूसम्म ल्याउनको लागि। अनि हामी चाहिँ यता दाउरा काट्न जाँदैछौँ। अनि यता कुलै बाटो जाँदा जाँदै भिडियो सुरु गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ हामी दाउरा काट्नु गएको आउनेछ हजुरहरूसम्म। अनि दाउरा अनि दिउँसोहरूको पनि आउनेछ अलिअलि, हजुरहरूले हेरिदिनु होला। अनि बहिनी म सोल्टिनी तिनजना जाँदैछौँ दाउरा काट्नु चाहिँ अहिले बिहान। अनि भरे दिउँसो आएर फेरि अरू अरू कामहरू पनि हुन्छ। म चाहिँ दाउरा काट्नै जानेछु। अनि बुढीलाई चाहिँ दाउरा काट्नु ए दाउरा रे अरू कामहरू गर्नु लाउँदै भिडियो थोरै थोरै गर्नु लाउनेछु, हजुरहरूले हेरिदिनु होला है त। अनि बहिनी र सोल्टिनी चाहिँ उहाँ पुगिसक्नु भइरहेछ अगाडि अगाडि सोल्टिनी चाहिँ, अनि पछाडि हुनुहुन्छ बहिनी अगाडि। अलिक छिटो हिँडिरहेछ, म चाहिँ अलिक भिडियो गर्दै हिँड्दाखेरि अलिक पछाडि अलिक ढिलो नै भएँ। ल हेर्नुहोस्, खुकुरी लिएको छ। ल यहाँ आएपछि चाहिँ सोल्टिनीले खुकुरी फेरि बिर्सिनु भएछ। अनि हाम्रो सोल्टिनीको घर चाहिँ घरभन्दा पनि अहिले त घरै हो, पछि बिहे गरिसकेपछि चाहिँ माइत हुन्छ। उँभो खोला नागखाम भन्ने ठाउँ हो हाम्रो। भाउजूकै कुरा गरौँ न, सोल्टिनीको भन्दा पनि। अनि हाम्रो भाउजूको माइत चाहिँ उँभो खोला नागखाम हो। अनि सोल्टिनी चाहिँ यहाँ नाना भेना हाम्रो दाजु भाउजूलाई चाहिँ सघाउनु आउनुभएको दाउरा काट्नु। अनि अब एक दुई दिन दाउरा काटेर सघाउनु हुन्छ। अनि त्यसपछि चाहिँ घर जाने भन्ने कुराहरू गर्नुहुँदैछ। सोल्टिनीले चाहिँ जाडो एकदमै बढिराखेको छ, यताभन्दा पनि अझै उँभो सोल्टिनीको घरतिर चाहिँ धेरै नै जाडो छ भन्नुहुँदैछ सोल्टिनीले। यताभन्दा अलिक जाडो हुन्छ अरे उँभो खोलातिर चाहिँ। अनि हामी चाहिँ एउटा खरखरे भन्ने ठाउँमा पनि आइपुगिसकिरहेछ। अब हजुरहरूलाई म बिचबिचमा देखाउँदै देखाउँदै नै जानेछु, हजुरहरूले हेर्दै गर्नुहोला भिडियो चाहिँ। हामी चाहिँ अहिले यहाँनिर दाउरा काट्ने ठाउँमा पनि आइपुग्नु लाग्यौँ। अनि हाम्रोतिर जाने कुलो चाहिँ मन चाहिँ यस्तो छ है, मन भन्दा पनि कुलो मन चाहिँ माथि छ, म देखाउँछु हजुरहरूलाई। यस्तो बाटो हिँडिँदैछ हामी चाहिँ। मन चाहिँ त्यहाँनिर छ, पानी पनि अहिले त खोलातिर सुकिसकेको छ, सक्नुहुनेछ। अनि बहिनी र सोल्टिनी यता गइसक्नुभयो, यो तलतिरै काट्ने हामी चाहिँ। यहाँनिर यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। अनि बहिनी चाहिँ खोलै खोला झर्दैछ, खोलामा काट्नुपर्ने छ हामी। ल हेर्नुहोस्, यताबाट झर्नु हुँदैछ दुईजना चाहिँ। यहीँ काट्छौँ हामी चाहिँ, यहीँ छ।
हामी चाहिँ यहाँनिर आइसक्यो दाउरा भएको ठाउँमा पनि। अनि बहिनी यता छ, सोल्टिनी यता हुनुहुन्छ, उँभोतिर हेर्नु हुँदैछ सोल्टिनी चाहिँ। अब यहाँ हामी दाउरा काटिन्छ यहाँनिर। यो चाहिँ भनेको सामुदायिक वन हो। सामुदायिक वनको चाहिँ यहाँबाट पहिरो झरेको थियो। अनि त्यो पहिरो झरेको रुख चाहिँ हामी यहाँनिर काट्दैछौँ दाउरा। यसलाई चाहिँ किन मक्केर जानु दिनु भनेर हामी यो अब यसलाई चाहिँ यो रुखलाई चाहिँ सदुपयोग गर्नु लागेको, काटेर दाउरा पोल्ने विचार गरियो। अनि अब चाहिँ हामी काटिन्छ। बहिनी चाहिँ यहाँनिर आइ गर्नु लागेको छ।
टाढो।
ल हामी चाहिँ यहाँ दाउरा काट्नु थालिसक्यो। झ्याम हामी यो चाहिँ अलिकति अप्ठ्यारो भएर यहाँ सोल्टिनी।
आया
ल
होइन, धुच्चुके बसी।
ल ठिक छ। यो चाहिँ बहिनीले काट्ने खुकुरी हो। मेरो चाहिँ यहाँनिर छ आरी नै, आरीले काट्ने हो म चाहिँ।
अलिअलि लाग्दो रहेछ नि।
अलिअलि सुक्दैछ, ऊ तल चाहिँ छैन नि।
नजिक नजिक
कसरी
आउनुहोस् हृदयमा निश्चय मनभरि, मिठो मिठो बोलिदिनु अमृत झैँ चाहन्छु म तिमीलाई। अप्ठ्यारो है।
झर्नु पऱ्यो त, लाग्छ नि यसले।
एउटा मुढा
एउटा मुरा सकियो।
फाइनली गाइस, एउटा मुढा
अब अहिले भरे देखाउनेछु हजुरहरूलाई। अब चाहिँ बहिनी पनि काट्छ है, अहिले भरे देखाउँछु टक्क पारेर। अब चाहिँ हामी आफ्नो आफ्नो काममा लाग्छौँ। बहिनीले चाहिँ यहाँनिर काट्दैछ दाउरा चाहिँ। बहिनीले चाहिँ त्यहाँ त्यति बनाइसकेको छ है, ढुङ्गामाथि थुपारेछ। अनि यता अनि यो चाहिँ मैले यति गिरेँ। अब यहाँनिरको यो चिर्छु म चाहिँ, यहाँनिर यो चिर्छु। अब म झम्की झम सोल्टिनी उहाँ हुनुहुन्छ, यहाँ उहाँनिर गिरेर राख्नु भइरहेको छ सोल्टिनीले चाहिँ। अब यो गिर्नु हुने अरे, म चाहिँ अब चिर्छु एकछिन यो।
फाइनली गाइस, दाजु चाहिँ दाउरा चिर्नु हुँदैछ है।
दाउरा चिर्दैछ यहाँ झ्याम जाने, दाउरा चिर्नु चाहिँ सुरु गरेको। वनतिर फेरि त्यही पारेको छ र पो त हाम्रो।
खतरा।
म खतरा छु हो। फाइनली गाइज
अनि यता सोल्टिनी पनि दाउरा काट्नु हुँदैछ। हाम्रो सोल्टिनी चाहिँ फेरि देब्रे हात चलाउनुहुन्छ है। हजुर, त्यो त्यत्रो हुन्छ त नि।
हुन्छ र।
अँ। ए, सिस्टो हान्ने त। बलैमा मेरो मन झुल्यो तिम्रो मनैमा।
कस्तो बाङ्गो भएको? हुन्छ यत्रो त है।
पछि सुक्छ नि त यो। ए, सिस लाग्यो खतरा। आमामा।
यत्रो हुन्छ, यति दिनुपर्छ। आमा, कता ल, हात पनि बाङ्गो जान्छ र।
जाडोले होला। हाम्रो सोल्टिनी चाहिँ धेरै काम गर्नुहुन्छ है।
हिँडेको केलाई गयो नभन्दा नि ठुलो हुँदो रहेछ दम बजार हिँडेको।
अब अर्को।
लुटी भएर हेरेको हेरै। अब हेर, एक तालमा फुटाउँछ है।
ल।
तेरो दाइले एक तालमा फुटाएर हेर।
सिस।
सिस। आँख लागेछ नि त। उहाँनिर चाहिँ हाम्रो बहिनी र सोल्टिनीले दाउरा काट्नु हुँदैछ। बहिनी चाहिँ आरीले काट्दैछ, सोल्टिनी खुकुरी काट्नु हुँदैछ। अनि मैले चाहिँ, ए सोल्टिनीले त मार्छ कि क्या हो, पकी काट्नु हुँदैछ है सोल्टिनीले चाहिँ। अनि हामीले चाहिँ भन्दा पनि मैले चाहिँ यति चिरिसकेको छ यहाँनिर दाउरा देख्नु सक्नुहुनेछ। अनि त्यो मसिनो पनि चिर्नुपर्ने छ, मसिनो भन्दा पनि त्यो ठुल्ठुलै छ। अनि म चिर्छु म चाहिँ। हामीले चाहिँ यहाँनिर यति दाउरा चिरिसकेको छौँ, हजुरहरूले देख्नु सक्नुहुनेछ यहाँनिर यति। अब चाहिँ हामी घर जान्छौँ। अनि भरे दिउँसो आएर फेरि बहिनीसँग अलिकति यहाँको त उयो पर तेर्सिराखेको खोलाको चिर्छौँ गिरेर। बहिनी र सोल्टिनी यहाँ हुनुहुन्छ। अनि त्यही हो, त्यही रुखको हाँगाउकीहरू हो। यो चाहिँ अलिक निकै ठुलै लडेको थियो। हेर्नुहोस्, उहाँ माथिबाट लडी झरेको थियो पहिरो चाहिँ। अब हामी जान्छौँ घरतिरै। जुन भए पनि हुन्छ हौ, त्यो ठुलो भए पनि हुन्छ सोल्टिनीलाई।
ठुलो।
हेर्नुहोस्, यहाँनिर सोल्टिनीले भारी लाउनु आँट्नु भइरहेछ, बहिनीले भारी लाउनु थालिसकेको छ।
आमा, घरमा
कहाँ छ नि त यो सबै
कुनै दाल हुँदैन नि।
भारी लाउनु हुँदैछ यहाँनिर दुईजनाले चाहिँ।
आमा, मेरो डोकोमा त आधी पो हुने रहेछ।
आधी, त्यही भएर त मैले लामो लामो गिर्नु भनेको त। देख्यौ त, उयो झन् ठुलो ढुङ्गा डोकोमा त माथि नै पुग्दैन। दुईजना चाहिँ यहाँ भारी लाउनु हुँदैछ सोल्टिनी सोल्टिनी भएर। त्यो यसो गर न, त्यो छोटो छ नि, त्यो चाहिँ बिचमा बाँध न। हौ त्यसरी।
मेरो डोको चाहिँ उद्धो बहिनीलाई फिर्किएर हेर्दैछ है, बहिनीले लगाइदिन्छ कि भनेर। ल अब चाहिँ हामी हिँड्नु लागेको। सोल्टिनी त्यहाँ भारी बोक्नु हुँदैछ। कान्छी बहिनीले पनि यहाँनिर भारी मेरो पनि लगाइसक्नु भएको छ बहिनी सोल्टिनीहरूले। ल कान्छी बहिनी यहाँनिर। अब चाहिँ ल जाऊँ सोल्टिनी, ल हिँड्नुहोस्।
बाटै बिर्सेँ मैले फेरि।
ल बहिनीले फेरि बाटो बिर्स्यो अरे। ल अब चाहिँ हामी जाँदैछौँ घरतिर। बहिनीले यहाँ भारी बोकिसकेको छ, खुकुरी लगाइसकेको छ।
खुकुरी लगाएको
ल सोल्टिनीले पनि बोक्नुभयो।
आउँछ भारी।
आउँछ मेरो। ल ए लड्छ हौ त दाउराको भारीमा।
बाटै कता हो कता
यति उब्रेछ यहाँनिर दाउरा चाहिँ। हौ त्यहाँ उँभो ठाडै ठाडो जाउँ। सोल्टिनी काँचो दाउरा गरौँ होला।
ल।
ल हिँड्नुहोस्। अब चाहिँ यस्तो अप्ठ्यारो बाटो जानु हुँदैछ सोल्टिनी र बहिनी उहाँ माथि पुगिसकेको छ। मेरो भारी चाहिँ यहाँनिर छ, देख्न सक्नुहुनेछ हजुरहरूले। अब चाहिँ म पनि जान्छु। ल यहाँनिर बिसाउनु भएछ है दुईजनाले चाहिँ। बहिनी चाहिँ यहाँनिर फोन हेर्दै बसिरहेछ, सोल्टिनीको भारी यहाँ, बहिनीको त्यहाँ। अनि म चाहिँ यहाँनिर कहाँ बिसाउँ, यहाँ बिसाउनु पर्यो। खै खै अलिक अग्लै छ कि यहाँ। ए लरो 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 झन्डै कस्तो छ हौ यहाँ, अप्ठ्यारो छ कि
यहाँ अलिकता
कहाँ।
यतातिर।
ल अठाउ त एकछिन एकछिन है। ल तिनवटा भारी यहाँ छ। सोल्टिनीले चाहिँ यहाँ गट्टी खेल्दै बस्नु भइरहेछ। सोल्टिनीको चाहिँ अहिले गट्टी खेल्ने उमेर नै हो। देखाउनु त सोल्टिनी गट्टी, हाँस्नु हुँदैछ, लजाउनु हुँदैछ है सोल्टिनी चाहिँ। ल अब चाहिँ हामी हिँडेको घरतिर। यहाँबाट पनि ल हिँड्नुहोस्। यहाँ चौतारा हाम्रो नानाको हो यो चाहिँ चौतारा। ल जाउँ बहिनी। ल सोल्टिनी अगाडि लागेर हिँडिसक्नुभयो। अब चाहिँ म पनि लागेँ। ल जाउँ है बहिनी, ल हिँड्ने हो घरतिर। हामी चाहिँ घर पनि आइपुग्यौँ अहिले। यहाँनिर देख्न सक्नुहुनेछ। अनि घाम चाहिँ एकदमै धेरै लागिरहेको छ आज चाहिँ, घाम खतरा लागिरहेको छ। ल यहाँनिर मेरो बुढी चाहिँ के गर्दैछ त भित्र? औ यहाँ आरी निकाल त, भित्र रहेछ बुढी आउँदैछ है। पुरा कपडा चाहिँ खतरा लगाइरहेछ। ल आरी निकाल निकाल। ल बहिनी पनि यहाँ आइसक्यो। कान्छा भाइ यता डुलिँदो रहेछ। ल सोल्टिनी चाहिँ आएर पनि दाउरा घोप्ट्याएर यहाँ छोरो खेलाएर बस्नु थाल्नु भएछ। ल हाम्रो चाहिँ यता छ दाउरा, यहाँनिर देखाउँछु हजुरहरूलाई। ल बहिनीले चाहिँ घोप्टाइसकेको छ दाउरा। हाम्रो चाहिँ यति बनाएको छ, हौ छ एउटा चाहिँ। ल हेर्नुहोस् हाम्रो दाउरा यति बनाइसक्यो। हाम्रो चाहिँ सुँगुरहरू यत्रो यत्रो भइसकेको रहेछ। म चाहिँ यहाँ सुँगुर खोरमा आइराखेको छु। यहाँ सुतिराखेको छ एउटा चाहिँ, एउटा चाहिँ यहाँनिर छ। अनि हाम्रो त्यो पुन्टुलीहरू कत्रो भयो त। ल पुन्टुलीहरू यत्रो भइसकेको रहेछ है। यो ठुलो चाहिँ अलिक बढ्दो रहेछ। यो सानोलाई चाहिँ के भएछ, झारै गएको छैन, भुँडी ख्याप्रो भएछ, बिराम भयो कि के हो। यो पुन्टुले सानो चाहिँ पहिला चाहिँ यही ठुलो भुँडी थियो, मर्छ कि के हो यो त। अस्ति नै पनि एउटा मरौँ। हेर्नुहोस् यसलाई चाहिँ के रोगले भेट्यो कि के बिराम लाग्यो। यहाँ दाजुहरूको पनि छ, म दाजुहरूको देखाउँछु है त हजुरहरूलाई। दाजुहरूको चाहिँ यत्रो बनाइसक्नु भएछ है। ल हेर्नुहोस् चारो खप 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 खाँदैछ।
दाजुहरूको सुँगुरले चाहिँ। अनि यहाँ पर छ एउटा यहाँनिर, यो चाहिँ यस्तो छ, यो बढ्दैछ नि, निकै ठुलो भइसकेछ सुँगुर चाहिँ दाजुहरूको। यहाँ चाहिँ बुढीले तरकारी पकाउँदै रहेछ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, यसरी बनाइसकेको रहेछ। हामी चाहिँ नि अहिले भर्खरै दाउरा लिएर आइपुग्यो। त्यो सानो पाठा त हाम्रो के भयो, मर्नु आँटे जस्तो भएछ त, भुँडी सप्रो केही खाएको छैन अहिले, भुँडी सप्रो छ
खोइ मैले अघि त्यस्तै देखेँ। अघि चाहिँ आउँदाखेरि अलिकति चारो खाँदै थियो, सुरुमा जाँदा चाहिँ यत्रो यत्रो मर्नु आँटे जस्तो देखेको
अहिले त खै। र त त्यो ठुलो चाहिँ टन्न भइरहेछ, सानो त। ल यहाँनिर चाहिँ बुढीले दाल पनि लाउन लागेको रहेछ, दाल अनि करेलाको चाना हो,
जरेको करेला, करेला,
जरे करेला, दाना करेला, साग अनि दाल अनि भुटुन अनि मसला अनि के अरे नुन
तेल।
र त भुटुन। यस्तो दामी खाइन्छ आज खाना, म त धेरै खान्छु आज। त्यो सानो पाठालाई जुगा परे जस्तो छ विचारमा,
केही चाहिँ
पहिला पनि त्यो एउटा त्यस्तै भएर मऱ्यो है,
के मुलाको सागले हुन्छ होला कि
जुगा ऊ हुन्छ भन्थ्यो, मर्छ भन्थ्यो, अस्ति नै एकताल त दिएको।
बाटो लिएर फेरि।
ल तरकारी पनि हाम्रो चाहिँ अब रस लगाइसकेको छ तरकारीमा। अनि अब खाना खान्छौँ, अनि त्यसपछि फेरि हामी चाहिँ दाउरा काट्न जान्छौँ। फोन चाहिँ बुढीलाई नै छोडिदिएर बुढीले अलिअलि काहीँ काहीँ अब कामहरू छ भने गरेको भिडियोहरू ल्याउनेछ हजुरहरूलाई, हजुरहरूले हेरिदिनु होला। बुढी चाहिँ गलेछ, बिन्दास पारामा बस्यो। हाम्रो चाहिँ तरकारी पनि उम्लियो अब चाहिँ र पाकिसकेको छ, बुढीले निकालिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। त्यो दाउराहरू त झिक्दै सबै धुवा हुने भयो। यहाँ चाहिँ दुईजना भाउजू र सोल्टिनी भएर पानी लानु हुँदैछ झ्यालटुङ पारेर। दिदी बहिनी हुनुहुन्छ हाम्रो। यता पनि अँध्यारो रहेछ, अँध्यारो अँध्यारो एकदमै। आम्मामा। ल हेर्नुहोस् भाउजूले चाहिँ के बसाउनु भएको भाउजू?
दाल
दाल बसाउनु भएको रहेछ। खाना पाकिसक्यो?
छैन, अब पकाउने।
अब पकाउनु हुने अरे भाउजूले चाहिँ खाना।
आज ढिलो भयो, जेठा पनि उता जानुभयो नि, बुढो पनि दाउरामा गयो नि, ढिलो भयो अलिकति।
ए ढिलो भयो अरे आज चाहिँ। भाउजू एक्लै हुनुहुन्थ्यो, अब नानी हेर्नु कि खाना पकाउनु भयो। दाजु पनि उता हाम्रो एउटा संस्था छ, हौ त्यो संस्थामा जानु भइरहेको थियो अनि आउनुभएको छैन। भाउजूले चाहिँ अब खानाहरू बसाउनुहुन्छ यहाँनिर।
अब सिरन सिमरुङको हौ।
भाउजूहरूको भाषा चाहिँ हामी बुझिँदैन, भाउजूहरू चाहिँ साङपाङ राई, हामी चाहिँ चामलिङ, त्यही भएर भाषा फाल्टो फाल्टै हुन्छ अनि हामी चाहिँ अलिक बुझिँदैन। आगो गुटु गुटु बालिसक्नुभयो भाउजूले चाहिँ, हाँस्नु हुँदैछ।
उहाँ हेर्ने
के भनेको भाउजू त्यो चाहिँ?
बस भनेको।
ए बसन भन्नुभएको।
अब चाहिँ हामी खाना खानु लागेको। यहाँ बुढीले पस्किनु लागिरहेको छ अनि बहिनी चाहिँ यहाँनिर हातुरा पनि आइसकेको छ।
कति धेरै छ कताबाट
के छ खाना? खाने नि हो? खाना नखाऊ है कि खाने? खाने। ल खाना चाहिँ बुढीले यहाँ पस्किनु थालेको छ। सपना देख्छु सधैँ तिम्रै काखमा, तिमी नाचेको तिमी हाँसेको इसाराले डाहा गर्यो देख्छ है। तिमी डान्स अरे, तिमी डान्स अरे। गीत कस्तो छ त मेरो? खतरा छ रे गीत चाहिँ।
मन्त्रमुग्ध बनाइदियो गीतले।
ए त्यहाँ सागहरू झुन्डिरहेछ।
ल खाइसु।
ल अब चाहिँ हामी खाना खान्छौँ।
खाना चाहिँ खाने हो, सियो चाहिँ नखाने म।
सियो कस्तो सियो
अनि खाना खाइ सियो सियो भन्नुहुन्छ अनि हजुर भाउजूले सियो भन्नुभयो नि त।
के भन्नुभयो अरे?
सियो
कस्तो आउँदै र देखिँदो रहेछ हौ। के मिठो।
आगोमै पकेको रहेछ।
यता त्यहाँ कसरी तातो।
अनि तपाईँले चम्चाले खानुहुँदैछ। ल म चाहिँ यहाँनिर जाल सिप्टाउनुको लागि कुट्दैछु है त। हिजो बेलुका बसाएको थिएँ अनि अहिले भर्खर सिप्टाउँदैछु भर्खर। जेठीको बहिनी। हजुर। या देखेर तिमीलाई, हेरेर तिमीलाई।
म चाहिँ यहाँनिर रक्सी पार्नुको लागि यहाँनिर एक कट भन्ने जाँड लगाइसकिरहेको छु है त। अनि यहाँनिर यो एङ्गेमा पनि मस्काइसकिरहेको छु। अनि यहाँनिर बाटा पनि मस्काइसकिरहेको छु। अनि यहाँनिर फुपूले सघाउनु भयो मलाई चाहिँ एकछिन जाँड कुट्नुको लागि। अनि
केमा लाउने?
त्यो एकछिन उमा सिप्ताएर त्यो थुम्चेमा लगाएर उमा लगाउने।
अँ।
यहाँनिर छ यो मर्चा चाहिँ। यहीँ त भर्खर जाँड छानिदिइरहेको छु फुपूलाई चाहिँ। अनि खानुभयो, अलिकति खानु बाँकी छ। अनि म चाहिँ यहाँ माटो ल्याउनु जानुपर्ने यहाँनिर लगाउनुको लागि। पहिला यो लगाउनु पर्यो नि, यो लगाउनु पर्यो पहिला टक्कसँगले यस्तो गरेर लगाउने। अनि त्यसपछि यो भाँडा लगाउने थोरै। यो चाहिँ स्टिलको भाँडा छ नि त। अनि पानी लगाएन भने चाहिँ यो डढ्छ कि, अनि सुक्छ नि त, उम्लिन्छ। अनि रक्सी झर्दा ओर्दा डढिसकेको हुन्छ। अनि त्यही भएर पानी चाहिँ थोरै लगाएर लगाउनु पर्ने हुन्छ। माटोको भाँडा भए चाहिँ पर्दैन थियो, स्टिलको भाँडा। अनि त्यही भएर अब यो लगाउने। अनि यहाँ माथि पानी लगाउने चट्टसँगले यहाँनिर यसरी।
कता सुर्तीले खानु हिँडेको? नाना चाहिँ कता जानुभयो?
नानाहरू खोइ माथि खाना खान जानुभयो थियो, उभे उभे पत्करसँग जानुभयो होला।
ए। लाउँदै गरेको।
ल म चाहिँ यहाँनिर जाँड मोल्नुको लागि ठिक पनि पारिसकेको छु है त। घामले गर्दाखेरि मजाले देखिएको चाहिँ छैन।
यहाँ चाहिँ बुढीले रक्सीहरू पनि बसाइसकेको रहेछ। अनि यतातिर बुढी चाहिँ हात खुट्टाहरू धोइराखेको छ। अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ, धेरै लामो हुन्छ भिडियो चाहिँ। बहिनीहरू त्यता सोल्टिनी अनि भाउजू पनि माथि नै हुनुहुन्छ।
अनि म चाहिँ अनि हामी सबै दाउरा काट्नु गएको थियौँ। मैले भर्खर भर्खर आइपुगेर चाहिँ यहाँनिर भिडियो सक्दिउँ भनेर चाहिँ यहाँ बसिरहेको। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।